हाम्रो देश चिथार्नी कता गएको छ भन्ने कुरो कसैले पत्तो पाएका छैनन्। सबै आफ्नो धुना छन्। कोही खाडी मुलुका छन्, कोही युरोपा छन्, कोही जिमेरो छन्, ज्यान बनाउने छन्, कोही खान नपाएर सुकेनाखा लाम्ने पनि छन्, कोही म जस्ता चिथार्नी गामतिर बसेर गामैमा केही अर्छु, घाँसै झार्छु, दाउरै काट्छु, आगै बाल्छु, चिथार्नी ग्यास स्यास मैले खल्ली बल्ली भन्ने पनि म जस्ता पनि छन्। अब हिजो हामी झुम्रा टाला हुर्कियो, एउटा कोर्का हुर्कियो, बाँसको कोर्का, सानो कोर्का, बाआमाले त्यसमा छोडेर जान्थे, बनाइ पाएका हुन्, ल्याएर यसो बिहान चुप्री चाप्री गरिदियो, दुधका लाम्टा चुसाएर हिँड्थिन् आमा, दिनभरि आफ्नो काममा व्यस्त हुन्थिन्, हामीलाई च्याचु गर्न पाइन्थेन। चुप्प लाएर सुतिन्थ्यो दिनभरि, त्यहीँ हग्ने, त्यहीँ मुत्ने, त्यहीँ खाने, त्यसो गरेर हुर्किएको हो। अब आजका बच्चा बच्ची के छन्? 1 वर्ष भएपछि चिथार्नीहरूलाई मोबाइल चाहियो। यता आमाले भात खुवाइदिइरहेछ, यता मुन्टो मोबाइलमा छ, आँखा तिनका मोबाइलमा छ। यता चिथार्नी गु खुवाइदियो नि तिनलाई थाहा छैन। यस्तो आयो जमाना। अब यो बेबी सावर गर्ने भन्ने छन्, बडेमानका घ्याम्पा अत्रा पेट लिएर हिँडेका छन्। हाम्री आमाले दाउरा घाँस काट्दा काट्दै बनायो फ्यात्त भ्याइन्। त्यत्तिकैमा चिथार्नी यत्रो भइयो जन्मिएर खै त। हामीलाई न बेबी सावर भयो, न ऊ भयो। ल्याक्टोजन खाने, अरे ल, भित्र ल्याक्टोजन खाने, आँटो खाएर, आँटा ल्याक्टोजन खाएर यत्रो भएको ज्यान। अहिले के के हो, के के हो, धुन्धान आ जमाना, धुन्धान आ। चिथार्नी बोली साध्य छैन। म त के भन्ने हो र, चित परेको छु। यस्तै छ केटा हो। ल, ओके।